Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शुक्रबार प्रकाशित दैनिक पत्रिकाहरूले नेसनल टेलिभिजनका अध्यक्ष युनिस अन्सारीमाथि केन्द्रीय कारागारभित्रै गोली प्रहार गरिएको समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। जेलभित्र पसेर गोली प्रहार समाचारमा नागरिक लेख्छ, जाली भारतीय नोट र खैरो हिरोइन कारोबारमा संलग्न अभियोगमा 14 महिनादेखि केन्द्रीय कारागारमा रहेका युनिस अन्सारीको बिहिबार जेलभित्रै हत्या प्रयास भएको छ। अन्तर्राष्ट्रिय अपराधी चार्ल्स शोभराजलाई भेट्न भनी कारागार छिरेका भारत लखनऊका जसजीत सिंहले भेटघाट कक्षमै युनिसमाथि गोली हानेका थिए। काखी नजिकै गोली लागेका युनिस खतरामुक्त रहेका छन्। घटनास्थलमा रहेका कारागारका नाइके र प्रहरी अवरोधका कारण सिंहले प्रहार गरेको गोली कुममा लागेको थियो। युनिसको नर्विक अस्पतालमा उपचार भइरहेको छ। शोभराजलाई भेट्न सिंह बिहान 11 बजे कारागारको दक्षिण भागमा रहेको बन्दी भेटघाट टहरामा पुगेका थिए। सोही समय भाइ बुहारीसँग भेट गरिरहेका युनिसको छाती ताकेर उनले गोली हानेका थिए। सोही पत्रिकाले धनगढीमा बलात्कृत किशोरी स्कुलबाट निकाला गरिएको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सुरक्षामा सामान्य कमजोरी मात्र होइन समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, डीएसपीको कमान्डमा 90 जना सुरक्षाकर्मीले दिने सुरक्षा घेरा पार गर्दै बिहिबार केन्द्रीय कारागारमा युनिस अन्सारीमाथि गोली प्रहार कसरी सम्भव भयो? यस घटनाले गृह प्रशासनको गम्भीर लापरवाही र कमजोरी मात्र उजागर गरेको छैन, सुरक्षाकर्मीको नियत र योग्यतामाथि पनि प्रश्न उब्जाएको छ। कारागारमा रहेको कैदीलाई भेट्न जाँदा उसका आफन्तले मोबाइल फोन समेत साथमा बोक्न पाउँदैनन्, पुरै शरीरको खन्तलासी हुन्छ। तर बिहिबार एक व्यक्ति हतियार सहित कारागारभित्रै प्रवेश गरी गोली प्रहार गरेको छ। माओवादी लडाकु समायोजन कार्यतालिका बनाएर अघि बढ्ने सहमति समाचारमा गोरखापत्र लेख्छ, प्रमुख तीन राजनीतिक दलका शीर्ष नेताहरू माओवादी लडाकु समायोजन तथा पुनर्स्थापनाका लागि कार्यतालिका बनाएर अघि बढ्न सहमत भएका छन्। एकीकृत नेकपा माओवादी, नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूको बिहिबार साँझ शान्ति मन्त्रालयमा बसेको बैठकमा यस्तो सहमति भएको हो। सहमति अनुसार सेना समायोजन विशेष समितिले 5 दिनभित्र सेना समायोजन सम्बन्धी कार्यतालिका बनाएर तीन दलका शीर्ष नेताहरूको बैठक समक्ष पेश गर्नेछ। सोही पत्रिकाले अमेरिकाले सहयोग गर्ने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। विदेश सैर संसदलाई जानकारी नै छैन समाचारमा कान्तिपुर लेख्छ, विदेशी दात्री निकाय र राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको चाँजो पाँजोमा विदेश सैर गर्ने अधिकांश सभासदले संसद सचिवालय र भ्रमणबारे जानकारी दिँदैनन्। अध्ययन भ्रमण गोष्ठी सेमिनारमा प्रवासमा पार्टी संगठनका लागि विदेश जाने सभासदको तथ्याङ्क समेत सचिवालयसँग छैन। सरकारले आफ्नो प्रतिनिधि मण्डलमा सहभागी गराउने सभासदको छनौटमा समेत सचिवालयको कुनै भूमिका नहुने मात्र होइन, त्यसको जानकारी समेत नहुने अधिकारीहरू बताउँछन्। सोही पत्रिकाले प्रधानमन्त्री दुई तिहाई पुर्याउने कसरतमा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हामी उद्योग चलाउन सक्दैनौँ प्रधानमन्त्रीज्यू, एफएनसीसीआई अध्यक्ष जोशी समाचारमा कारोबार दैनिक लेख्छ, हामी उद्योग चलाउन सक्दैनौँ प्रधानमन्त्रीज्यू। माओवादी निकट मजदुर संगठनले हेटौँडा औद्योगिक क्षेत्र बन्द गराएपछि आक्रोशित बनेका नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष कुशकुमार जोशीले बिहिबार प्रधानमन्त्री झलनाथ खनालसँग प्रश्न गरे, यसरी जथाभावी उद्योग बन्द गरिने र राज्य चुप लागेर बस्ने हो भने हामी कसरी उद्योग चलाउन सक्छौँ? सेन्चुरी बैंकको उद्घाटन गर्न गएका प्रधानमन्त्री खनाललाई सम्बोधन गर्दै जोशीले भने, 2 दिनदेखि अनहाकमा उद्योग बन्द गराइएको छ। केन्द्रमा वार्ता जारी रहँदा स्थानीय स्तरमा भइरहेको बन्दप्रति राज्यले व्यवस्था गरिरहेको छ। राज्यको लाचारीले गर्दा उद्योगी व्यवसायीले धेरै दुःख पाएका छन्। सोही पत्रिकाले 4.5 वर्षकै न्यून बिन्दुमा नेप्से शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.